के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर भनेको थियो। यहाँ चाहिँ नि पसिना र विवेक छ नि प्रयोग भयो कि भएन, मेहनत के भयो, सोच कस्तो भयो, कसरी आउन खोज्यो, त्यो चाहिँ नि एकदम छ जस्तो लाग्छ। त्यसको लागि तयारी के गर्यो होइन, पसिना भन्दाखेरि मेहनत भयो होइन। त्यो जस्तो अहिले कुरा आयो कि अब कति प्रतिशतको ग्रोथ लिनुपर्ने, त्यो सम्भव छ कि छैन भन्दाखेरि त्यसको होमवर्क चाहिँ नि सही भयो कि भएन भन्ने कुराहरू र विवेक लगायो कि लगाएन भन्ने कुरा चाहिँ नि वास्तविक जस्तो लाग्यो मलाई है। त्यो चाहिँ नि त्यसकारण चाहिँ नि 100 बिलियन इकोनोमी डलर टर्म्समा चाहिँ नि सोच्नु राम्रै हो, किनभने नि अब कुनै न कुनै उद्देश्य राख्नै पर्छ, सबैले एउटा भिजन लिएर जानै पर्छ। अब मलाई थाहा छ आफू चाहिँ नि विद्यार्थी कालदेखि भर्खर कलेज पढ्दाखेरि अब राजाको पालामा चाहिँ नि एसियाली मापदण्ड मैले बुझ्ने बेलादेखि सुन्दै आएको कुराहरू, त्यो पछि चाहिँ नि आफू कलेज पढिरहँदाखेरि चाहिँ नि देशलाई सिङ्गापुर बनाइदिन्छु लगायत लगायत विभिन्न किसिमको चाहिँ नि उद्देश्यहरू राखेर यो मुलुक चाहिँ नि आज आउँदाखेरि हामी कहाँनिर छौँ भन्ने कुराहरू चाहिँ नि हामीले चाहिँ नि त्यो विवेचना निश्चय पनि अब गर्नु पर्ला, त्यो फुर्सदको समयमा गर्ने कुरा हो। तर अब अहिले नयाँ नयाँ परिस्थितिमा चाहिँ नि नयाँ सोचका साथ चाहिँ नि 100 बिलियन इकोनोमीको कुराहरू गरिरहेको छ होइन। तर अब 100 बिलियन इकोनोमी गर्नलाई सबभन्दा पहिलो कुरा अलिकति उसको पनि कुराहरू आयो कि प्रिपरेसन के त, अहिलेको पछिल्लो हाम्रो चाहिँ नि स्ट्याटिकले के भन्छ त भन्ने कुराहरू आइसकेको छ होइन। 3-3.5% चाहिँ नि ग्रोथ रेटको चाहिँ नि हाम्रो एभरेजले हामी चाहिँ नि अब पुग्नुपर्ने 10-12% 13% पुगेर मात्रै पुग्न सकिन्छ कि भन्ने कुराहरू उहाँले भन्नुभयो चाहिँ नि 10 वर्षको टर्म अलिकति बढायो भने हुन सक्ला, त्यो पनि ठिकै छ, 10 वर्ष 12 वर्षैमा जाउँला। तर हामी प्रिपरेसन कसरी गरिरहेछौँ त, यसको ड्राइभिङ फोर्स को हो त, यसलाई चाहिँ के भेहिकल को हो त, सबभन्दा कुरा त्यो गाडी कुन चाहिँ हो, गाडी प्राइभेट सेक्टर होला, पक्कै हो प्राइभेट सेक्टरको गाडी। अब त्यो गाडीलाई गाडीको टायर इन्जिन सिन्जिन सबै चाहिँ नि सही हुनु पऱ्यो नि त, त्यसो फ्युल पनि हालिदिनु पऱ्यो। ल ठिक छ, अहिले इलेक्ट्रिकलै को जमाना आएको छ, इलेक्ट्रिक नै चाहिँ चार्जिङ राम्रो हुनु पऱ्यो होइन। त्यसकारण चाहिँ नि कुरा के भने समस्या थुप्रै छ। सबभन्दा पहिलो कुरो त म के भन्छु भने नि ट्रस्ट, निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो, निजी क्षेत्रको कन्फिडेन्स बढाइदिनु पर्यो, एकदम इम्पोर्टेन्ट छ यो। किनभने अहिलेको समयमा त एभर लो भन्छु म, इतिहासमै आफ्नो मैले झन्डै जुन दिन म कलेज पढ्न सुरु गरेँ त्यो दिनदेखि मैले चाहिँ नि व्यवसाय चाहिँ नि अभिभावकलाई सघाएर आजको दिनमा म आफै नेतृत्व लिने अवस्थामा आउँदाखेरि चाहिँ यो जुन छ यो परिस्थिति छ, विभिन्न राजनैतिक परिवर्तनहरू भए होइन, हामीले के अरे तपाईँको प्रकृतिको प्रकोपहरू पनि भोग्यौँ हामीले होइन। हुँदाखेरि चाहिँ नि तर चाहिँ नि यो जुन परिस्थिति छ अहिलेको परिस्थिति एकदमै एभर लो कन्फिडेन्सको स्थितिमा छ। किन भइरहेछ त भन्ने कुरा हो। यसलाई चाहिँ सबभन्दा पहिला निजी क्षेत्रको कन्फिडेन्स बिल्डअप गर्नुपर्छ, ट्रस्ट बिल्डअप गर्नु नै पर्छ, यो एकदमै जरुरी छ जस्तो लाग्छ मलाई है। त्यसको लागि काम गर्नु पर्यो जस्तो लाग्छ। अहिले पछिल्लो पटक भएको घटनाहरूले निजी क्षेत्र झन् त्रसित छ, युवाहरू झन् त्रसित छ। अहिले अनिल दाईले भन्दै हुनुहुन्थ्यो युवाहरू यहाँ किन बस्दैन, यहाँ चाहिँ नि एजुकेसन हाम्रो चाहिँ नि जुन छ भनौँ न युनिभर्सिटिजहरू कलेजहरू सबै एक सा एक छन्, तर युवाहरू किन बसिरहेको छैनन् भन्दाखेरि उनीहरूको आस्पिरेसन चाहिँ मिट भइरहेको छैन। उनीहरूको आस्पिरेसन के हो त? सामान्य सिम्पली भन्दाखेरि मैले हिन्दीमा भन्ने गर्थेँ, नेपालीमा भन्छु, राम्रो श्रीमती, यो भाइस, यसमा चाहिँ नि जेन्डर बायस नहो होइन, यो चाहिँ नि 22 वर्ष पनि हुन्छ, राम्रो घर राम्रो गाडी। विदेशमा गएर हेर्नुहोस् हाम्रो नेपालीहरू बसिया छ आज, के को लागि बस्यो, केमा भोग भएको छ, जान्छ एकजना आफू मिहिनेत गर्छ, बिस्तारै गाडी किन्छ, एउटा दुईजना बिहा गरेको छ, त्योपछि दुईजना भएको छ, त्यो एउटा गाडी प्रयोग गरेको छ, घर चाहिँ नि उसमा इन्स्टलमेन्टमा ल्याएको छ होइन। अनि त्यहाँपछि त्यही उसमा चाहिँ नि इन्स्टलमेन्ट बेसिसमा चाहिँ हुकिङ अप भएर लाइफ आफ्नो इन्जोय गरिरहेको छ। भन्दाखेरि युवालाई त्यो गराउन सक्ने स्थिति यहाँ बनाउनु जब बनाइन्न तबसम्म हुँदैन। त्यसको लागि के गर्नु पर्यो, हाम्रो चाहिँ नि रियल जुन छ वेजेस छ नि राम्रो हुनु पर्यो, त्यो गराउनलाई इकोनोमी बलियो बनाउनु पर्छ। अब इकोनोमी बलियो बनाउने, तर त्यसको लागि के गर्ने त, कसले गर्ने होइन, त्यो कुरा चाहिँ नि क्लियरली सोच्नु पर्यो। अहिले सरकारले केही उद्योगहरू सञ्चालन गर्न खोजिरहेको छ, त्यसलाई म गलत भन्दिनँ, सरकारले एउटा मेसेज पनि दिन खोज्या होला, तर ठिक छ। तर एउटा उद्योगको लागि मात्र सोचेर भएन। मान्य सांसदजी हुनुहुन्छ चाहिँ म मन्त्रीज्यूले बोल्नुभएको एउटा हिजो चाहिँ नि उस चाहिँ नि मलाई एक चस्स उस भयो, प्राइभेट सेक्टरको एउटा चाहिँ नि एउटा सङ्गठक भएको हिसाबले मलाई चाहिँ चस्स। मन्त्रीज्यूले के भन्दै हुनुहुन्थ्यो भने हेटौँडा कपडा चल्यो, अब को को चाहिँ नि व्यापारीहरूले यसलाई आँखा लाउँछ होइन, उसले गर्छ, अब बन्द गराउन खोज्छ भनेर भन्नुभयो। किन त्यस्तो मानसिकता लिनुहुन्छ? मन्त्रीज्यूलाई म के सुझाव दिन्छु भने त्यसको लागि हजुर डराउनै पर्दैन। नेपालमा धामी ढाक्रीहरू थुप्रै छन्, लगेर चाहिँ त्यो फुकफाक गरे हुन्छ, कसैको आँखा नलाग्ने गरेर। अर्को नभए सजिलो उपाय छ त्योभन्दा, के भने नि खुर्सानी र के भन्छ तपाईँको के अरे अर्को चाहिँ कागती झुन्डाए हुन्छ त्यो उद्योगमा, कसैले त्यो पछि कसैले पनि आँखा लाउँदैन। यस्तो सोच बनाएर चाहिँ नि औद्योगिकरण हुँदैन यो देशमा। नेतृत्व लिनेहरूले यस्तो सोच लिनु हुँदैन। यो साह्रै नै चाहिँ यो निजी क्षेत्रलाई साह्रै नै घोचेको छ हिजो। निजी क्षेत्रले नै बिगार्छ, बिगार्न खोज्छ, सरकारी चाहिँ उसमा चाहिँ उद्योग चलाउन दिँदैन भन्ने किसिमको यो सोच लिएर निजी क्षेत्रलाई कसरी अगाडि बढाउनुहुन्छ जो मन्त्रीज्यूले उद्योगको नेतृत्व लिनुभएको छ? यस्तो सोच लिएर हुँदैन कहिले पनि। त्यसैले चाहिँ के भने सरकारले उद्योग गरोस्, ठिक छ, तर मैले इक्जाम्पल दिनु पऱ्यो नि त अब। तर त्यही कपडा कारखाना सञ्चालन गरिरहँदाखेरि पनि सोच्नु पऱ्यो कि नेपालमा थुप्रै टेक्सटाइल मिल अहिले बन्द छ, त्यो कसले सञ्चालन, त्यसलाई सञ्चालन गर्नलाई के नीति दिँदै पनि भनिदिनु पर्यो होइन र? आज चाहिँ झन्डै 5 लाख मिटर कपडा नेपालमा चाहिँ खपत हुन्छ भनिन्छ होइन, त्यो चाहिँ नि कसरी आइरहेछ र त्यसलाई चाहिँ कम्पन्सेसन कसरी गर्ने? अब यहीँ उत्पादन गर्ने हो भने 100 बिलियन इकोनोमी बनाउने हो भने यहाँ त्यो 5 लाख मिटर कपडा चाहिँ नि नेपालमा चाहिँ नि हुने खपत कसरी हामी चाहिँ यहीँ उत्पादन गर्छौँ भन्नु पर्यो नि त। त्यो भन्न सक्नु पर्यो, त्यो कुरा सरकारले त्यसरी नीति आउनु पर्यो। र म त अझै त्यसलाई पनि के भन्छु भने नि, यदि यो चाहिँ नि फ्याब्रिकमा जुन छ यो टोटली इकोसिस्टम बनाएर जानुपर्छ। जस्तो मैले भन्न खोजेको कुरा के भने नि, यो चाहिँ नि भनौँ न यो ऊनदेखि लिएर तपाईँको चाहिँ नि एक्सपोर्टसम्मको हिसाबले चाहिँ नि मैले 5वटा अस्ति त भने पनि थिएँ, 5वटा एफको कुरा गरेको थिएँ मैले। पहिला फार्मको कुरा कसरी चाहिँ नि उस गर्ने, त्यसपछि त्यसलाई चाहिँ नि फाइबरको कुरा, त्यसपछि फ्याब्रिकको कुरा आउँछ, त्यसपछि फ्यासनको कुरा, लुगा बन्ला, त्यसपछि फरेन एक्सपोर्ट गर्ने कुरा पनि सोच्नु पर्यो। त्यसरी त्यसको टोटल इकोसिस्टम बनाएर टोटल प्लान गरेर चाहिँ जानु पर्यो। एउटा मात्र सोचेर हुँदैन। होला सरकारले सोचेको होला यो कुराहरू, हामी सल्लाह दिन्छौँ, हामी सरकारसँग निजी क्षेत्रसँग विश्वास गरेर निजी क्षेत्रलाई एकदमै के अरे विकासका चाहिँ नि साझेदार हो, अहिले भाषणमा त भनिएको छ, त्यही आधारमा चाहिँ निजी क्षेत्रलाई सँगै राखेर चाहिँ नि छलफल गऱ्यो भन्यो भने हामी सुझाव दिन्छौँ। हामी किन चाहन्नौँ र समृद्ध हुन यो मुलुक चाहन्छौँ। म अनिल दाईले भन्नुभयो म त विदेशमा पढेर आएँ, के अरे यहाँ फर्केँ, यहाँ चाहिँ यहीँ केही अवसर केही गर्छु, गरेर देखाउँछु, केही कति प्रयासहरू गर्नुभयो उहाँले, धेरै प्रयासहरू गर्नुभएको छ। उहाँले एउटा नारा मलाई एकदम मनपर्छ, उहाँ हलो टु हाइड्रो उहाँले नारा लाउनु भएको थियो। अब मलाई सोध्नुभयो भने म विदेश गयो भने विदेशमा अड्कन्छु भनेर म नगएको मान्छे, यही देशमा बस्नुपर्छ। विदेशमा पढ्न गयो भने म दिल्ली पनि पढ्न गइनँ, म नेपालमै पढेँ। मैले मेरो छोराहरूलाई विदेशमा पढाएर नेपालमा फिर्ता ल्याउन सकेँ। भन्दाखेरि कुरा के हो भने नि, हामी त यही मुलुककोमा चाहिँ उस चाहन्छौँ, त्यो चाहना राख्ने चाहिँ नि थुप्रै छन्, हामी जस्ता थुप्रैहरू छन् व्यवसायीहरू। तर अहिले जुन व्यवसायीहरूप्रति चाहिँ नि व्यवहार भएको छ, यो डर त्रास भइरहेको छ, यो त्रास चाहिँ हटाइदिनु पर्यो। यसरी त्रास लिएर हुन्मत लिएर चाहिँ नि व्यवसायले उ गर्दैन। मैले अहिले व्यवसायीहरूको मानसिकतामा जो जसलाई चाहिँ नि थुनिए, उनीहरूको कुरा नसुनिकन थुनिए, ती कुराहरू चाहिँ नि को कन्टेस्टमा चाहिँ सोद्धाखेरि के भन्नु जवाब दिनुभयो भने उहाँहरूले दुईवटा डेभलपमेन्ट देखेँ उहाँहरूको। एउटा कोही चाहिँ नि एकदमै फ्रस्ट्रेसन भएर अब म चाहिँ घरबाट पनि निस्किन्न, बाहिर निस्कन्न, मेरो बेइज्जत भयो, अब म चाहिँ नि जे छ जस्तो छ सानोतिनो गरेर म चाहिँ नि आफ्नो उसबाट म पब्लिक लाइफै गर्दिनँ भने जस्तो किसिममा मेरो बेइज्जत भयो, कहाँ गएर कसलाई जवाफ दिने, जिन्दगीमा मैले चाहिँ नि मेरो बाउबाजेले चाहिँ नि उस गरेको इज्जत, मेरो इज्जत आफ्नो केही पनि रहेन। म चाहिँ यो उसमा उमेरसम्म आउँदाखेरि मेरो जिन्दगीको अब दोस्रो उसमा पाटोमा चाहिँ झन्डै जान लागेको अवस्थामा चाहिँ म चाहिँ यस्तो चाहिँ भोग्नु पर्यो भन्ने किसिमको एउटा छ भने, अर्को एउटा समूह एउटा कसैको चाहिँ नि सोच कस्तो छ भने यति नेगेटिभ छ कि, यति घृणा गर्ने किसिमको सोच छ कि, यति त्यो ईर्ष्याको अनि त्यो के विद्रोहको सोच किसिमको चाहिँ नि सोच आएको छ। हामी जस्तो व्यवसायी जसले व्यवसाय आज नाफा हुन्छ, भोलि घाटा हुन्छ, पर्सि एउटा हुन्छ, दिनको चाहिँ नि 10वटा किसिमको परिस्थिति भोग्छौँ, महिनामा कति भोग्छौँ, वर्षमा साल सालमा त डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन भोग्छौँ। तिनीहरूलाई जसले त्यस्तो सिचुएसनलाई पनि जहिले पनि होप्समा राखेर होइन, पोजिटिभली सोच राखेर अगाडि बढाउँछ व्यवसायीले, त्यसलाई अन्टरप्रेनर भनिन्छ। त्यसलाई तिनीहरूलाई चाहिँ हुर्मत लिने किसिमको कामहरू भयो भने कसरी डेभलप हुन्छ यो मुलुक, कसरी अगाडि जान्छ? यो हो सबभन्दा कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। त्यसैले म के भन्छु भने नि, यो पोलिसी मेकिङको कुरामा निजी क्षेत्रसँग एकदमै साथ बसेर कुरा गर्नुपर्छ, निजी क्षेत्रलाई चाहिँ नि विश्वासमा लिनुपर्छ। अर्को कुरा सेक्टरहरू आइडेन्टिफाई गर्नु पर्यो। तपाईँको चाहिँ नि 100 बिलियन इकोनोमी हुने हो भने अबको अहिलेको चाहिँ डलर टर्म्समा डबल गर्ने हो भने कुन कुन सेक्टरलाई गर्दाखेरि हुन्छ त? हामीले हाई ग्रोथ सेक्टर कुन हुनसक्छ, पोटेन्सियल कुन हुनसक्छ? र अहिलेको सरकार, म अगाडिको पनि सरकारहरू भन्छु म, उद्योगहरू थुप्रै छन् यहाँ, भनौँ न यहाँ चाहिँ नि एसेम्ब्लिङको, गाडीको एसेम्ब्लिङको उद्योगहरू पनि खोल्यो र कुनै सरकारको उसाएर तिम्रो के समस्या छ भनेर एकचोटि भिजिट गर्न चाहिँ नि उद्योगमा स्थलमा आएर उद्योगी कहाँ आएको छैन कहिले पनि। आउनु पऱ्यो नि कमसेकम तिम्रो समस्या के हो भनेर। हामी गएर सधैँ चाहिँ भन्ने मात्र होइन नि, उद्योग वाणिज्य महासङ्घबाट अथवा सङ्घको हाम्रो अथवा व्यवसायीको डेलिगेसनबाट, र व्यवसायीले आयो भने सधैँ माग्न आयो भन्ने कुराहरू सोच जुन जुन राख्छन्, यो सोच परिवर्तन हुनु पर्यो। यो जबसम्म यो सोच परिवर्तन हुँदैन, यसले चाहिँ नि 100 बिलियन इकोनोमी होइन कि अहिले चाहिँ जुन छ यो हाम्रो 3% 3.5%को त आफै आफ हुन्छ नि। एग्रिकल्चरबाट एउटा मेजर कन्ट्रिब्युसन छ, त्यो त के अरे सतीले सरापेको भए पनि मुलुक पशुपतिनाथले थामेकै छ, त्यस हुनाले केही त ग्रोथ त हुन्छ नि, सबै भइरहेछ त। जस्तै परिस्थितिमा पनि जस्तो चाहिँ नि विकराल परिस्थिति आयो भन्दाखेरि पनि हामी चाहिँ कमसेकम पशुपतिनाथले थाप्या हुनाले हामी चाहिँ त्यो एउटा 2-3%को 4%को ग्रोथबाट सधैँ हिँड्यौँ नि। अब सोच चाहिँ सबैले चाहिँ नयाँ सोचबाट चाहिँ अगाडि बढ्ने सोच गर्नु पऱ्यो कि त्यो हुनु पऱ्यो। त्यस कारणले चाहिँ हातेमालो गर्ने काम हुनु पऱ्यो, सरकार फेसिलिटर हुनु पऱ्यो, रेगुलेटरी चाहिँ भूमिका खेल्नु पऱ्यो कि यो उद्योग सरकारले गर्ने चाहिँ होइन। म एउटा किन पनि भन्छु भने नि अर्को कुरा, सरकारले चाहिँ नि ऊ दिँदै के अरे सब्सिडी दिँदै गर्ने, दुग्ध विकास संस्थानको म कुरा गर्छु, तपाईँको पछिल्लो कति वर्षदेखि पूर्व मन्त्रीज्यूलाई पनि थाहा छ 65-70 करोड चाहिँ अनुदान प्रत्येक वर्ष दिइराख्नु परेको छ, पैसा तिर्न पनि सकेको छैन, किसानको पनि ऊ चाहिँ पैसा तिर्न सकेको छैन। फेरि भन्दाखेरि त्यो संस्थालाई कहिलेसम्म पाल्ने? ठ्याक्कै आजभन्दा 20 वर्ष अगाडिको म सम्झन्छु, दुग्ध विकास संस्थानले नेपालको चाहिँ नि के अरे मिल्क मार्केटको 70% थियो, आज ऊ 30%बाट पनि तल ओह्रालो लागिसकेको छ। कहिलेसम्म पाल्ने त उसलाई? अनि उसलाई सबै सहुलियत दिने, सुविधा दिने, अनि उसँग चाहिँ प्राइभेट सेक्टर कम्पिट गर्ने, राष्ट्रले चाहिँ संरक्षित गरेको संस्थासँग चाहिँ कम्पिट गर्ने। औषधिको त्यस्तै छ, भोलि टेक्सटाइलमा पनि त्यो कुरा होला, मैले अहिले टेक्सटाइलको कुराहरू निकालेँ भन्दाखेरि अर्को कुरा जनकपुर चुरोट कारखाना चलाउने भन्ला। जनकपुर चुरोट कारखाना अहिले हेर्नुहोस् तपाईँहरू, चुरोटको बट्टामा के राखेको हुन्छ, त्यो पुरा त्यो क्यान्सरको पेसेन्टको त्यो विभिन्न त्यो एकदमै बहुरूपी ए के अरे बेरूपी पिक्चरहरू हुन्छ। अनि राज्यले पूर्व अर्थमन्त्री प्रत्येक वर्ष चाहिँ यो के अरे कर बढाएर गइरहेको हुन्छ, त्यो के भने यसलाई कसरी निरुत्साहित गर्ने भनेर, बन्द गर्न नसक्ने तर निरुत्साहित गर्ने भनेर गरेको हुन्छ। अब त्यस्तो चाहिँ नि पिक्चरहरू चित्र राखेको हो होइन, बेरूपी चित्र भएको चाहिँ उत्पादन राज्यले गर्ने अब होइन, राज्यले अब उद्योग गर्ने होइन, राज्य चाहिँ नि is the facilitator, monitoring गर्ने, पोलिसी मेकिङ गर्ने त्यो हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यस हुनाले अर्को कुरा चाहिँ म धेरै लामो लिँदैन, अन्तमा चाहिँ केपेबिलिटीको कुरा।
जुन बजेटको अहिले उहाँले नै के अरे पूर्व मन्त्रीज्यूले भन्नुभयो, पछिल्लो वर्ष 150 चाहिँ अर्बको मात्रै चाहिँ नि हाम्रो चाहिँ नि खर्च भएको छ। जेठसम्म जम्मा चाहिँ नि 35% भएको थियो। असारमा असारे बजेट चाहिँ नि निकासा भयो। कति काम भयो थाहा छैन त्यो, होइन? हामीले असारे बजेटको कुरा त थाहा छ नि, भटाभट चाहिँ काम चाहिँ सिद्ध्याउनलाई गर्ने अनि त्यो चाहिँ नि पेमेन्ट लिने, भुक्तानी एकै दिनमा कति अरब चाहिँ भुक्तानी भएको थियो, त्यसनाले 45% पुग्यो हो, 150 अरब पुग्यो हो। भनेपछि हाम्रो इफिसियन्सी हेर्नुहोस् त, केपेबिलिटी हेर्नुहोस् त, सुधार्नु पर्दैन। र अर्को कुरा सोचमा एउटा कुरा फेरि पनि म भन्छु, हाम्रो ब्युरोक्रेसीको सोच प्राइभेट सेक्टरलाई विश्वासै गर्दैन। म तत्काल तुरुन्तको चाहिँ नि प्रमाण म भनिदिन्छु। उहाँ सर पनि हुनुहुन्थ्यो, हामी एउटा कार्यक्रममा थियौँ, के अरे के भन्छ यो अस्ति लगानी बोर्डमा चाहिँ कार्यक्रम थियो, यो ह्याम हाई एन्युटी के अरे मोडलमा चाहिँ नि अब विकास निर्माणको कुरा, प्रोजेक्टहरू गर्ने, गम्भीर प्राइभेट सेक्टरलाई पनि अगाडि बढाउने भन्ने कुरामा कुरा आउँदाखेरि चाहिँ नि जुन सरकारी निकायहरू भनौँ, सडक विभाग लगायत विद्युत प्राधिकरणका साथीहरू आउनु भएको थियो, उहाँले चाहिँ प्राइभेट सेक्टरलाई दिनुहुन्न, हामी नै गर्न सक्छौँ भन्ने किसिमका कुराहरू गर्नुभएको थियो। राज्यसँग स्रोत पनि छैन, होइन? अब प्राइभेट सेक्टरलाई ले गरेर प्राइभेट सेक्टरले पनि आफूसँग पुँजी त होइन कि बाहिरबाट पुँजी म्यानेज गर्ला, बाहिरबाट लिएर आउला, लिएर आएर चाहिँ देशको विकास गर्छु त एउटा नयाँ उसमा जाउँ, मोडलमा जाउँ, ह्याम मोडलमा जाउँ। यसरी चाहिँ अहिले इन्डियामा चाहिँ सक्सेस भएको मोडल देखिएको छ पछिल्लो पटक, होइन? यो नितिन गडकरीले गरेको मोडलबाट चाहिँ इन्डियाको जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एकदम उस गएको छ, त्यस हुनाले हामीले पनि प्रोजेक्टहरू गर्नलाई योमा जाउँ भन्ने किसिममा कुराहरू राख्यौँ।
अब त घन्टी नै बजिसक्यो।
म सिद्ध्याउँछु, होइन? त्यसमा चाहिँ नि पनि के अरे चाहिँ नि के भन्छ अविश्वास गरेको भन्दाखेरि यो प्राइभेट सेक्टरलाई चाहिँ अगाडि बढाउने, एक त प्राइभेट सेक्टर चाहिँ नि विकासको सम्वाहक हो भन्ने मान्ने हो भने उसलाई विकास सम्भावकको जस्तो व्यवहार गर्नु पर्यो। उसलाई चाहिँ नि अछुतो किसिममा व्यवहार गरेर कहिले पनि अगाडि जाँदैन। मैले अलिकति समय पनि लिएँ र चाहिँ नि यो चाहिँ के भन्छ 100 बिलियन इकोनोमी चाहिँ नि सोच्नु चाहिँ राम्रै हो। त्यो कुरामा चाहिँ म चाहिँ नि त्यसलाई चाहिँ नि सरकारले सोचेर ल्याएको छ। निजी क्षेत्र चाहिँ सहयोग गर्न तयार छ होला, 7 वर्षमा नहोला, 15 वर्षमा होला, ठिक छ, होइन? तर त्यसमा चाहिँ निजी क्षेत्रले त विश्वास गरेर